सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.com को यो नयाँ श्रृङ्खलामा तपाईलाई धेरै स्वागत छ। तपाईहरुको जय होस्, तपाईको प्रगति होस्, तपाईको मंगलमय होस्। यही शुभेच्छा र शुभकामनासँगै आज म हस्तरेखा विज्ञानसँग सम्बन्धित रहेर तपाईलाई केही जानकारी दिन गइरहेको छु। तपाईले थम्बनेलमा हेरिसक्नु भएको छ, पढिसक्नु भएको छ, जानिसक्नु भएको छ कुन अङ्गमा कोठी हुँदा भइन्छ भाग्यमानी, कुन अङ्गको कोठीले के सङ्केत गर्छ त, हस्तरेखा विज्ञानले के भन्छ त। ज्योतिषशास्त्र अनुसार हस्तरेखा विज्ञानमा भएको कुरा म जस्ताको तस्तै तपाई समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो भिडियो अन्तसम्म हेर्नुहोला। आज म कुनै बनावटी कुरा गर्ने छैन, कुनै झुटो कुरा गर्ने छैन। मैले यो प्रतिबद्धता अगाडिको भिडियोमा पनि गरिसकेको छु। खबर.com मार्फत आउने हरेक सामग्रीमा तपाईले विश्वसनीयताका साथ हेरिदिन म अनुरोध गर्छु। कुन अङ्गमा कोठी हुँदा भइन्छ भाग्यमानी, कुन अङ्गको कोठीले के सङ्केत गर्छ? प्राय मानिसको शरीरमा कहीँ न कहीँ कोठी हुन्छ। कोठी भएको भागमा छालामा भन्दा भिन्न रङ हुन्छ। कोठी कस्तो हुन्छ भन्ने लाग्ला तपाईलाई। यदि तपाईको शरीरमा कोठी छैन, थाहा पाउनु भएको छैन र पत्ता लगाउनु पर्नेछ भने कोठी भएको भागमा छालामा भन्दा भिन्न रङ अर्थात् कालो थोप्लो देखिनुलाई कोठी भनिन्छ। शरीरमा थोप्लो देखिनु पर्यो। रातो कोठी पनि हुन्छ, कोठी पनि विभिन्न प्रकारका हुन्छन् र प्राय कालो हुन्छ। कोठीले शरीरको भाग अनुसार सानो आकारको भएमा मानिसलाई सुहाउँदो समेत बनाउँछ। शरीरमा भएका कोठीकै कारण कति मान्छे सुन्दर र कामुक पनि देखिन्छन्, तर ठूलो कोठी भइदियो भने भद्दा हुन्छ र मान्छेको सुन्दरतालाई पनि बिगारिरहेको हुन्छ। कति मान्छेहरू शरीरको सुहाउने ठाउँमा कोठी आउनाले कामुक देखिने, सुन्दर देखिने र त्यही कोठीका कारण रूपमा सौन्दर्यता चम्किरहेको हामीले देखिरहेका हुन्छौँ। कस्तो राम्रो, कस्तो सुहाउँदो ठाउँमा कोठी भएको है त्यो मान्छेको हामीले देखिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। हस्तरेखा विज्ञानले के भन्छ त? शरीरको कुन भागमा कोठी हुनेको कस्तो भाग्य योग छ भन्ने बोलिरहेको छ। म तपाईलाई जस्ताको तस्तै छर्लङ्गै बताउन गइरहेको छु। यदि मानिसको खास अङ्गमा कोठी भएको छ भने त्यसले उक्त शरीरलाई धनवान मानिसलाई, उक्त मानिसलाई फेरि दोहोऱ्याउँछु, यदि मानिसको खास अङ्गमा कोठी भएको छ भने त्यसले उक्त मानिसलाई धनवान बनाउने तथा सदैव सुखी हुन्छ, शुभ हुन्छ, समृद्धशाली हुन्छ भन्ने सङ्केत गर्छ। खास अथवा खास अङ्गमा भएका कोठीहरू शुभ मानिन्छन् दर्शकवृन्द। यी व्यक्तिहरूको प्रभाव सधैँ उच्च र सुखमय जीवन यिनीहरूले बिताउन सक्छन्। शास्त्रले यही कुरा बोलेको छ। यदि मानिसको खास अङ्गमा कोठी छ भने यो कोठीले शुभ बोल्छ भन्ने कुरा मैले गरिरहेको हुँ। तपाईँले बुझ्नु भएन भने फेरि दोहोऱ्याएँ। खास अङ्गमा भएका कोठीहरू मान्छेको जीवनका लागि मूल्यवान हुन्छन्, महत्त्वपूर्ण साबित हुन्छन्। त्यसैले यस्ता व्यक्तिहरूको प्रभाव उँचो रहन्छ र सुखमय जीवन बन्छ यिनीहरूको। शास्त्रका अनुसार मानिसको नाइटो वा त्यसको आसपासमा भएको कोठी आएको छ भने उक्त कोठीलाई पनि निकै शुभ र लाभदायक मानिन्छ दर्शकवृन्द। नाइटो र आसपासमा भएको कोठीले पनि निकै शुभ सङ्केत दिन्छ, तपाईँका लागि लाभप्रद छ भनेर बोल्छ। तपाईँले ध्यान दिनुहोला, यदि विचार गर्नुहोला, तपाईँले विचार गर्नु भएको छैन भने पनि नाइटो र आसपासमा भएको कोठीले पनि निकै शुभ सङ्केत गर्छ। अब भनिरहनु होला तपाईँले फेरि, हैन, शुभ मात्रै कुरा गर्छ, सबै यहाँको कोठीको पनि अशुभ पनि छन्। दुःखका कुरा, नराम्रा कुरा कम गरौँ भन्ने प्रयास हो यो। हाम्रो दिमागमा नराम्रा कुराले मात्रै घोचिरहेको हुन्छ र मात्रै हामीले कहिले पनि अगाडि बढ्न सक्दैनौँ नि। त्यो हुनाले नकारात्मक कुराहरूलाई पहिलो प्रायोरिटी कम सकेसम्म कम दिनु राम्रो हुन्छ। मैले भने नि, नाइटो र आसपासमा भएका कोठीहरूले जहिले पनि शुभ सङ्केत गर्छ। यस्ता कोठी भएका मानिसमा शुभ कार्य गर्ने उत्साह रहनुका साथै जीवन सुखी र समृद्ध भएर बित्छ भनेर ज्योतिषशास्त्रले बोलेको छ, हस्तरेखा विज्ञानले यो कुरा बोलेको छ। त्यस्तै यदि कुनै मानिसको शरीरको तल्लो भाग अर्थात् खुट्टाको औँलाको मुनि र विशेष गरी पैतालामा कोठी आएको छ भने उक्त कोठीलाई सफलताको प्रतीक मानिन्छ। बुढा पुरानाहरूले अझ यसलाई कसरी व्याख्या गर्थे भने यो मान्छेले जुन काममा हात हाल्छ, जहाँ हिँड्छ त्यहाँ सफलता मिल्छ यसले भनेर भन्थे। पैतालाका औँलामा आएको कोठीले मानिसलाई मान सम्मान र पदवी दिलाउँछ भनेर भनिएको छ। बुझ्नुभयो नि, पैताला अथवा औँलामा आएको कोठी खास गरी मानिसको मान सम्मान र पदवीका लागि महत्त्वपूर्ण हुन्छ।
त्यसैले यदि तपाईँ मध्ये कोहीको पैतालामा, त्यसमा पनि पैतालाको औँलामा कोठी छ भने एकदमै राम्रो मानिन्छ यो पनि। र यदि कुनै मानिसको कानमा कोठी आएको छ भने ती मानिसहरू भविष्यमा निकै बुद्धिमान र शैक्षिक उपाधिबाट विशिष्ट पद प्राप्त गर्न सक्छन् भनेर भनिएको छ। अर्को, कानमा कोठी आएको छ भने ती मानिसहरू अथवा तपाईको कानमा कोठी आएको छ भने भविष्यमा तपाई निकै बुद्धिमान र शैक्षिक उपाधिबाट विशिष्ट पद हासिल गर्न सक्ने तपाई बन्नुहुन्छ भनेर ज्योतिषशास्त्रमा भनिएको छ। कानको कोठीले व्यक्तिलाई ज्ञानी बनाउने विश्वास गरिन्छ। बुद्धिको प्रयोगबाट प्रशस्त धन कमाउन सक्छन् भनेर भनेको छ। बुद्धिमान मान्छेको कानमा कोठी हुन्छ भन्छन्। हेर त कानको कोठी छ यार, यो मान्छे त कस्तो भाग्यमानी होला है, सुनिन्छ। यी हल्लाहरू होइनन्, मैले तपाईँलाई भनिरहेको छु। त्यसैले तपाईँ कोठी, तपाईँको शरीरमा कुन अङ्गमा कोठी छ तपाईँले ध्यान दिनुभयो। हाम्रो हुन त शरीरका धेरै ठाउँमा कोठी आइरहेको हुन्छ, तपाईँले ध्यान कति दिनुभएको छ कति दिनुभएको छैन, तर शरीरका त्यस्ता अङ्गमा आएका कोठीहरू महत्त्वपूर्ण हुन्छन्। त्यसैले आज म बताइरहेको छु ज्योतिषशास्त्रका अनुसार कुन अङ्गको कोठीले भाग्य कस्तो छ भन्ने कुरा सङ्केत गरिरहेको हुन्छ। त्यसैले तपाईँलाई मैले आज यो भिडियो सामग्री मार्फत जानकारी दिइरहेको छु। यदि कसैको ढाड पछाडि कोठी छ भने ती व्यक्तिहरू ठुला ठुला सपना देख्ने महत्त्वाकांक्षी स्वभावका हुन्छन् भनेर भन्छ। बुझ्नुभयो? यदि कसैको अथवा यदि तपाईँको ढाडको पछाडि कोठी छ भने ती व्यक्तिहरू ठुल्ठुला सपना बोक्ने महत्त्वाकांक्षी स्वभावका हुन्छन्। उनीहरू सम्पत्तिका भोका हुन्छन् र उनीहरू धन सम्पत्ति जोगाउँदैनन्, कमाएको धन सम्पत्तिलाई पनि बचाउँदैनन्, खर्चालो हुन्छन्। जति कमाई त्यति खर्च, यही पापी पेटमा भन्दै हिँड्छन् भन्न खोजेको मैले। त्यसैले ढाडको पछाडि कोठी छ भने पछाडिपट्टिको भागमा के ढाड मैले भने नि, त्यहाँ कोठी छ भने त्यो चाहिँ खासै राम्रो होइन भनेर भन्छ ज्योतिषशास्त्रले। यस्ता मानिसहरू जीवन विलासितामा बिताउने चाहना राख्छन्, विलासितामा मात्रै यिनीहरूको ध्यान हुन्छ। यिनीहरू कमाएर बचाउनुभन्दा पनि कमाएर खर्च गर्नमै उत्साहित हुन्छन् भनेर भन्छ। त्यसैले यस्ता मान्छेहरूको जीवन प्राय बुढेसकाल, जीवनको उत्तरार्ध अलि बढी कष्टकर हुन्छ भनेर पनि ज्योतिषशास्त्रले बताएको छ। त्यसैले बुढेसकाललाई पनि अप्ठ्यारो पर्दा पनि चाहिन्छ भनेर केही बचाउने प्रयत्न गर्नुपर्छ। अब निकै उत्तरार्धमा र महत्त्वपूर्ण, खास गरी अहिलेको युवा पुस्ताले चाख राखेको धेरै पटक सोधिएको कुरा हो यो। विभिन्न एस्ट्रोलोजी सम्बन्धी भिडियोहरू निर्माण गर्दा आएको प्रश्न कमेन्ट बक्समा लेखिएको जिज्ञासा पनि हो, म यहाँनिर आएर समाधान गर्दैछु। यौनाङ्ग र त्यसको छेउछाउमा कोठी छ भने के हुन्छ? यो धेरै पटक दोहोऱ्याएर आएको प्रश्न हो, म यहाँनिर आएर समाधान गर्दैछु। यौनाङ्ग र छेउछाउमा कोठी छ भने त्यसले पनि कामुकताको सङ्केत गर्छ भनेर भनेको छ। काम वासनामा लिप्त हुने चाहना बढी हुन्छ यस्ता मान्छेमा भनेर ज्योतिषशास्त्रले भनेको छ। हस्तरेखा विज्ञानले यो कुरा प्रष्ट रूपमा लेखेको छ। यौनाङ्ग र छेउछाउमा कोठी छ भने त्यसले कामुकतालाई बढी जोड दिन्छ भनेर भनेको छ। यदि तपाईँमा त्यो जिज्ञासा थियो भने आज मेटियो होला भन्ने मलाई लाग्छ। यो सही रूपले प्रयोग गर्न सकियो भने सही हो, यसलाई गलत रूपमा प्रयोग गर्न थाल्यो भने गलत हुन्छ। यसलाई सही र गलत प्रयुक्त व्यक्तिमा निर्भर हुन्छ। त्यसैले यहाँनिर आउँदा यो सही हो कि गलत, राम्रो सकारात्मक कि नकारात्मक भन्ने जिज्ञासा तपाईँमा छ भने तपाईँले ध्यान दिनुहोला। तपाईँ हाम्रो जीवनमा धेरै कुराले प्रभाव पारिरहेको हुन्छ, धेरै कुराहरू छन् हाम्रो जीवनमा प्रभाव पार्ने, तर हामीलाई ज्योतिषशास्त्रमा कति विश्वास लाग्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। तर अब अहिले यो विज्ञानको जमानामा ज्योतिषशास्त्रका कुराहरू गरिरहँदा कति साथीहरूलाई यो मलाई विश्वासै लाग्दैन भन्ने पनि प्रश्न उठ्ला, कुराहरू आउलान्। अरे यार, सही नहुने भए सदियौँदेखि अहिलेसम्म चल्दै आएछ त, विज्ञानले यत्रो आविष्कार गर्यो, ज्योतिष विज्ञानकै आडमा रहेर गरिरहेको छ, नहुने भए यत्रो समय टिक्थ्यो होला? ज्योतिषशास्त्रले सही नबोल्ने भए विज्ञानले यत्रो उपलब्धि कसरी हासिल गर्यो? तपाईँलाई म प्रश्न गर्न चाहन्छु। त्यसैले तपाईँ आफूमा विश्वास गर्नुहोस्, र हिँड्नुहोस्, जरुर गन्तव्य भेटिन्छ। आजलाई यति नै। अर्को भिडियो सामग्रीमा तपाईँको जीवन उपयोगी सन्दर्भ लिएर फेरि आउने बाचा गर्दै छुट्टिने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। निर्भीक र निष्पक्ष तवर सूचना र मनोरञ्जनीय खबर, खबर.com।